बस्ने नै घरै भएन, घरै भएन बस्ने, ओत लाउने
बस्ने मामलै भएन।
घर।
हुनै भएन। अनि त्यसपछि ओत लाउने पनि हुन्छ, कमाउने पनि हुन्छ, चल केटा भने आफ्नो काम गर्ने। अहिले त दाईहरूले बिहे गरेर फेरि आफ्नो त्यता बिहे गरिसकेपछि आफ्नो गर्ने, आफ्नो तरिकाले बस्ने भएको छ। अब बिचरा बुढी आमा अब न उकालो न ओह्रालो गर्न मिल्ने होइन उहाँलाई, अनि अलिकति काम गऱ्यो भने दुख्न सुरु गरिहाल्ने। अनि अब अहिले त्यही पनि अब भाइ छ, भाइ पनि अब भने त्यति नमान्ने खालको छ, हल्लिने खालको। अनि यही भाइ थियो क्या एउटा हाड भरोसा होइन, उही पनि अहिले यता आएको छ होइन।
ए भाइ चाहिँ पढ्दैछ सर? के छ भाइ, तपाईँ चाहिँ पढ्नु भएन?
म पनि पढ्दै पहिला लकडाउनतिर पढ्दै थिएँ। अनि त्यसपछि त्यहाँ हाम्रो 5 क्लास पास भयो।
कति कक्षामा छोड्नु भयो तपाईँ?
हाम्रो गाउँमा चाहिँ 5 क्लाससम्म मात्रै छ, आधी घन्टा लाग्छ स्कुल जानलाई।
ए
अनि 5 क्लास पास गरेर धेरै टाढा हापुरे भन्ने त्यहाँ आउनु पर्थ्यो। त्यहाँ आउँदाखेरि भाडा लिनु पऱ्यो, भाडा दिने पैसा नहुने, अनि यसै छोड्नु पऱ्यो।
कान्छो भाइ चाहिँ के छ, पढ्दैछ अहिले?
हजुर, उसलाई त जसरी पनि पढाउने भनेर मैले सोचिसकेको थिएँ, त्यसलाई त पढाउने हो।
अनि गाउँघरमा जुन भनौँ न घर जन्नुभन्दा अगाडि चाहिँ के के काम हुन्थ्यो, गर्नुपर्ने के के हुन्थ्यो, कति थियो जग्गा जमिन?
पहिला पनि त्यस्तै हुन्थ्यो, त्यही बुवाहरू कमाउनु जाने, म सानै थिएँ। अनि म चाहिँ कहिले मलाई पनि त्यतै 3 क्लास 4 क्लासमा पढ्दै थिएँ। अनि बुवा कमाउने, ठुलो दाइ अब उमेर भयो ऊ पनि कमाउनु हिँड्ने, माइलो दाइ उमेर भयो माइलो दाइ पनि कमाउनु हिँड्ने, सबै त्यस्तै
ए भनेपछि सबै दुःखै दुःखमा जुन तपाईँहरूको अहिलेसम्म परिवारमा जुन गुज्रिरहेको अवस्था छ, एकदमै गाह्रो अवस्था छ अहिले पनि।
बुवासँग।
के छ सहयोग कतैबाट आछ?
सहयोग त अब कहाँबाट आउनु, त्यही दाइबाट आएको छ, धेरै ठुलो सहयोग आएको छ, त्यही अरूबाट कहाँ आउनु।
अनि त्यो भनौँ न त्यो पुरानो दिनलाई कसरी तपाईँ स्मरण गर्नुहुन्छ, गाउँघरमा हुँदै गर्दाको त्यो दुःखको दिनलाई?